नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। 2072 असोज 3 गते संविधान सभाबाट नयाँ संविधान जारी भएको दिन खास प्रत्येक वर्ष दिवसका रूपमा मनाइँदै आएको छ। अहिले पनि सङ्घ र प्रदेश सरकारहरूले मूल समिति नै बनाएर संविधान दिवस भव्य रूपमा मनाउन तयारी थालेका छन्। यद्यपि केही असन्तुष्टिहरू संविधान जारी हुँदादेखिका असन्तुष्टिहरू अहिले पनि छन्। यही नै समयमा संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सत्ता समीकरण सञ्चालन गरिरहेका छन्। सरकारको नेतृत्व नेकपा एमाले गरिरहेको छ। दुई दलको सहमतिमा संविधान संशोधन गर्ने कुरा पनि उल्लेख गरिएको छ। यद्यपि यो विषयलाई लिएर सत्ता र प्रतिपक्षी दलहरू बीचमा जुहारी चल्ने गरेको छ। 9 वर्षको अवधिमा आइपुग्दा संविधान कार्यान्वयनको अवस्था, दलहरूको बीचको जुहारी लगायतका विषयहरू आज हाम्रो कुराकानीको विषय हुनेछन्। हामीसँग कुराकानीका लागि नेपाली कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्मा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद केशवजी।
यो संविधान सभाबाट संविधान जारी भएको पनि 9 वर्ष पुरा भयो। संविधान कार्यान्वयनमा नि हालसम्मको अवस्था चाहिँ कस्तो छ?
यस्तो छ, संविधान निर्माण गर्दा जुन पृष्ठभूमिबाट संविधान आयो र जुन आकारको जति क्षेत्र समेटेर संविधान निर्माण भयो, संविधान कार्यान्वयनमा त्यति नै ढिलो र छिटो हुँदो रहेछ। हामीले संविधान बनाउनका लागि नै 8 वर्ष लगायौँ र 601 जना सदस्य रहेको संविधान सभाबाट सबैको भावना, चाहना, रहर, इच्छा र अन्तर्राष्ट्रिय अभ्यास समेतलाई समेटेर हामीले अलिक ठुलो संविधान बनायौँ र राज्यको पुनर्संरचना पनि गऱ्यौँ सँगसँगै। भनेको हामीले जनताको आकाङ्क्षालाई मात्रै सम्बोधन गरेनौँ कि राज्यको शासकीय स्वरूपलाई पनि हामीले रूपान्तरण गऱ्यौँ र पहिले एकात्मक राज्य व्यवस्था थियो, हामीले त्यसलाई सङ्घात्मकमा लग्यौँ।
स्वरूपलाई पनि
राजतन्त्र थियो, गणतन्त्र भन्यौँ। त्यसलाई हामी हिजो जित्नेको राज्य सञ्चालन गर्ने अधिकार भन्थ्यौँ, अहिले हामी सबैको राज्य सञ्चालनमा सबैको अधिकार जस्ता विषयहरू समेटिसकेपछि यसको प्रयोगमा, यसको कार्यान्वयनमा केही ढिलासुस्ती भएको छ। त्यसैले जसको नाममा कार्यान्वयन भयो ती साथीहरू सन्तुष्ट हुनुहुन्छ, जसले मागेको अधिकार लेखिएको छ तर कार्यान्वयन भएको छैन उहाँहरू अहिले चिन्तित हुनुहुन्छ, असन्तुष्ट हुनुहुन्छ। र जसको अधिकार प्राप्ति भयो र अर्को त्यही बराबरीको अर्कोको अधिकार प्राप्ति भएन, उनीहरू अहिले गुनासो गरिराखेका छन्। त्यसैले संविधानमा मिश्रित टिप्पणी आइराखेको छ कि संविधान ठिक छ भन्नेको सङ्ख्या एकदम व्यापक छ, तर संविधान असजिलो भयो भन्नेहरूको सङ्ख्या पनि उति नै भएको हुनाले कार्यान्वयनमा केही ढिलासुस्ती भएको छ।
कार्यान्वयनकै सन्दर्भमा सन्तुष्ट हुने ठाउँ अथवा असन्तुष्ट हुनुपर्ने कारणहरू चाहिँ
होइन, सन्तुष्ट हुनुपर्ने त हामीसँग के छ भने पहिलो कुरा नागरिकले चाहेको 70 वर्षपछि होइन, 2007 सालमा संविधान सभाको माग गरिएको, त्यो बेला पनि राजा त्रिभुवनले संविधान सभा दिन नसकेको, नदिएको र प्रतिनिधि सभाको चुनावबाट नै कानुन बनाएर मुलुकमा राजाले दिएको संविधानबाट कानुन बनेको र त्यही कानुनबाट हामी लामो समय गुज्रिएको भनेको 2063सम्म हामी आइपुग्यौँ। र नागरिकले नै बनाएको संविधान भएको हुनाले नागरिकले यसमा अपनत्व महसुस गरेका छन्। यो एउटा राम्रो पक्ष। अपनत्व महसुस गरेका हुनाले कार्यान्वयनमा पनि यो त्यही ढङ्गबाट अगाडि बढेको छ। तर नागरिकको अपनत्वको महसुस गर्दै गर्दा जसले आफ्नो अधिकार स्थापित भएको पाएनन् उहाँहरूले चाहिँ यसलाई टिप्पणी गर्ने नकारात्मक टिप्पणी छँदैछ। जस्तै राजतन्त्र गयो, गणतन्त्र आयो, राजावादीहरूलाई यो संविधान हाम्रो होइन भन्ने लागेको हुनसक्छ होइन।
गणतन्त्र।
यसमा हिजो राजा रजौटा अथवा चाहिँ आफूलाई सम्भ्रान्त वर्गका मानिसहरूको राज्य सत्तामा एकल अधिकार छ भन्ने लागेको थियो। आज चाहिँ सबैको अधिकार भएको हुनाले हाम्रो अधिकार गुम्यो कि भन्ने उनीहरूलाई लागेको छ होइन, परम्परादेखि राज्य सत्तामा चाहिँ रजगज गरेर आएकाहरूको। अर्को त्यसलाई हामी समावेशी भनेका छौँ। अर्को के भएको छ भने एकात्मक राज्य व्यवस्था थियो, सब मान्छे सिंहदरबार धाउनु पर्थ्यो, मन्त्री हुने मान्छेहरू प्रधानमन्त्री अलिक भयङ्कर ठुलो पद जस्तो लाग्थ्यो। अहिले अधिकार विकेन्द्रीकरण भयो अथवा चाहिँ वितरण भयो र 2-3 तहमा विभाजित भइसकेपछि सायद मलाई लाग्छ अलिक माथिल्लो तहमा बसेका मानिसहरूलाई यो अलिकति धेरै अधिकार दियो कि भन्ने पनि त्यसको नकारात्मक रूपमा हुनसक्छ। अर्को एउटा सँगसँगै धर्मका बारेमा कुरा आयो। त्यो हिजो हिन्दू राज्य थियो, आज हामीले धर्मनिरपेक्ष भन्यौँ। सारा धर्मावलम्बीहरूले के बुझ्यो भने अब हामी समान भयौँ भन्ने बुझेका छन्। भने सँगसँगै फेरि हिजो हिन्दू राज्य हुँदाखेरि हाम्रो मात्रै धार्मिक राज्य हो, यो राज्य हो भन्ने एक धर्मका मानिसहरूको पनि चित्त दुखाइ छ। त्यसैले कुनै पनि विषयमा पक्ष विपक्ष रहन्छ, टिप्पणी रहन्छ। तर विगतको तुलनामा यो संविधानका सन्तोषजनक पक्षहरू ज्यादा छन्।
त्यही त असन्तुष्टि त जारी गर्दादेखि नै थियो, अहिले पनि छ। तर अहिले आएर यो शासकीय प्रणालीका विषयमा अनि संसदको संरचनामा, अझ राष्ट्रिय सभाको औचित्यमा धेरै प्रश्नहरू उठेका छन् नि। यी प्रश्नहरू कति उचित कति अनुचित?
होइन, के हुँदो रहेछ भने हामीले नयाँ घर बनायौँ भने इन्जिनियरले बनाइदिएको घर भयङ्कर रहर गरेर बनाउँछौँ, यो कोठा यहाँ चाहियो, यहाँ चाहियो, यहाँ चाहियो, यहाँ किचन चाहियो, यहाँ डाइनिङ चाहियो भनेर हामी बनाउँछौँ। तर जब घर साइड गरेर सरेर बसिसकेपछि त्यो झ्याल असजिलो जस्तो, अलि भन्या जस्तो नहुने, ढोका अलिकति अर्को भइदिएको भए हुन्थ्यो, अलि यो कोठा ठुलो भइदिएको भए हुन्थ्यो अथवा अलिक सानो भइदिएको भए हुन्थ्यो भन्ने जुन प्रयोगपछि आउने आफ्नो अनुभूति हुन्छ, त्यो अनुभूतिले माग गर्दो रहेछ। र अहिले संविधान कार्यान्वयनको 9 वर्ष, तपाईँले भन्नुभयो, हामी त यसलाई दशक भन्छौँ, संविधान कार्यान्वयनको 9 वर्षमा हामीले यसलाई केही परिमार्जन गर्नुपर्नेहरू चाहिँ देख्यौँ। जस्तै यहाँले भन्नुभयो स्थानीय तहमा हामीले दिएका अधिकारहरू बढी भयो कि, जस्तो शिक्षा सम्बन्धमा स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, अब स्थानीय तहले शिक्षकको सरुवा बढुवा गर्ने, नियुक्ति गर्ने विषय अलिक गाह्रो भयो कि एक। अर्को कुरा प्रदेश सङ्घलाई दिएको अधिकार म आउँदैछु होइन, अर्को कुरा सङ्घमा दिएको अधिकार केन्द्रले अहिले पनि दिन नसक्दाखेरि हाम्रो प्रादेशिक सरकार भनेको छ, सरकारलाई चाहिने न्यूनतम संरचनाहरू नभइराखेको पनि कतै धेर भएको जस्तो, कतै थोर भएको जस्तो एक।
यो कुन कुनमा
अर्को पनि कुरा के रह्यो भने हाम्रा जनप्रतिनिधिहरू नेपालको जनसङ्ख्याको अनुपातमा ठिक छन् कि छैनन्, जस्तो 275 प्रतिनिधि सभा चाहिने हो कि होइन, होइन। हामीहरू मित्र राष्ट्र भारतमा जहाँ हाम्रोभन्दा 50 गुणा बढी जनसङ्ख्या छ, त्यहाँ हाम्रोभन्दा ठिक उहाँहरूको भन्दा 1 गुणा मात्रै हामी कममा, होइन, एकले गुणा गर्दाखेरि मात्रै आधा मात्रै हामी छौँ। त्यहाँ 543 छ, हामी 275 छौँ, अझ बढी छौँ हामी भने यो हाम्रो सङ्ख्या, जनप्रतिनिधि सङ्ख्या पनि बढी भयो कि। अर्को कुरा प्रदेशमा हामीसँग 7वटा प्रदेश छ, हाम्रो तुलनामा हाम्रोभन्दा 50 गुणा, सरी 22 गुणा ठुलो
भारतमा
भारतमा भएको प्रान्तभन्दा हामीसँग बढी तुलनात्मक रूपमा बढी भयो कि, अथवा थोरै थोरै जनसङ्ख्याको प्रान्त धेर भयो कि, अथवा त्यो सानो सानो प्रान्तहरूमा पनि हामीले दिने जुन प्रतिनिधिको सङ्ख्या छ, अब जस्तै 110 को 107 को जुन छ, जताततै घर घरै सांसद जस्तो, घर घरै मन्त्री जस्तो जुन स्थिति आयो, यसले आम मानिसहरूमा के रह्यो भने उद्योग धन्दा, कल कारखाना, व्यावसायिक क्षमता जस्ता कुराहरू चाहिँ न्यूनीकरण हुँदै राजनैतिक प्रतिनिधित्व र राजनीतिक व्यवसाय चाहिँ पोलिटिकल प्रोफेसन चाहिँ ज्यादा बढ्दै गयो। यसले पनि मुलुकलाई कतै अप्ठ्यारो पारेको छ कि जस्तो खालको जुन टिप्पणी भएको छ, यसका बारेमा अब समीक्षा गर्ने बेला आएको छ।
यो अलिकति यो समीकरणहरू, सत्ता समीकरण चाहिँ एउटा बन्यो, त्यो भत्कियो, फेरि अर्को बन्यो, यो हुँदै गर्दा चाहिँ राजनीतिक यो अस्थिरताको कारण चाहिँ निर्वाचन प्रणाली पनि हो कि भन्नेहरू छन्, त्यस्तै हो।
मलाई चाहिँ ठ्याक्कै निर्वाचन प्रणालीलाई भनेर दोष लाउन मिल्दैन, हाम्रो नेतृत्वको प्रवृत्ति पनि हो।
त्यही त, यदि निर्वाचन प्रणाली मात्रै हुन्थ्यो भने बहुमत पुगेका सरकारहरू पनि त त्यही त पूर्ण अवधि चलेको इतिहास त छैन,
होइन होइन, हिजो पनि होइन, हिजो छैन छैन छैन, त्यही भएर मैले प्रवृत्ति भनेको। हिजो हामीसँग 2051मा हङ पार्लियामेन्ट थियो, लार्जेस्ट पार्टी एमाले थियो, काङ्ग्रेस सेकेन्ड लार्जेस्ट पार्टी थियो। त्यो बेला पनि लार्जेस्ट पार्टीले पनि नेतृत्व गर्यो र सेकेन्ड लार्जेस्टले पनि नेतृत्व गर्यो र थर्ड लार्जेस्ट 13, 11 र 14 को थियो, तिनले पनि नेतृत्व गरे। अहिले पनि हेर्दाखेरि मुलुकको सबैभन्दा लार्जेस्ट पार्टीले 3 वर्ष बित्दाखेरि पनि नेतृत्व गरेर, 2 वर्ष, सरी 2 वर्ष बित्दा पनि नेतृत्व गर्न नपाउनु भनेको त हाम्रो प्रवृत्ति हो नि त।
नेतृत्व गर्ने अवसर पाएन।
त्यसैले हाम्रो प्रवृत्तिले के भन्यो भने तेस्रो पार्टीले मलाई प्रधानमन्त्री नभई हुन्न भन्ने, अलिक पछि दोस्रो पार्टीले हामीलाई नभई हुन्न भन्ने, अनि पहिलो पार्टीले हस् न त हस् तपाईँहरू चलाइदिनुहोस्, राम्रो गर्नुहोस्, ठिकै छ, राजनीतिक स्थिरता दिउँ भनिदिनु पर्ने स्थिति भनिसकेपछि त जनताको म्यान्डेटभन्दा हामी फरक ढङ्गले चल्न चाहने नेतृत्व जो छौँ, त्यसैले प्रणालीमा पनि काहीँ त्रुटि त होला। जस्तै समानुपातिक प्रणाली भइदिएपछि देशभरिबाट चिनेकाले पनि नचिनेकाले पनि दलको नाममा, झन्डाका नाममा, घोषणापत्रका नाममा मत हाल्ने भए उम्मेदवार प्रत्यक्ष जानु परेन। अर्कातर्फ चाहिँ पार्टी एकातिर रोजेको छ, उम्मेदवार अर्कातिर फेरि आफ्नो मन परेको उम्मेदवार उठ्यो, पार्टी मन परेको छैन, उम्मेदवार मन पर्यो। यसले पनि हाम्रो बिचमा चाहिँ मस्तिष्कमा ल्याएको अस्थिरतालाई राजनीतिक दल र मतपेटिकामा प्रतिबिम्बित भयो र त्यो प्रतिबिम्बित मतहरूलाई जोड्दाखेरि यसले राजनीतिक स्थिरताका लागि कुनै एक राजनीतिक दल वा दुई राजनीतिक दललाई मजबुत बनाएर लिएर जाने भन्दा समानुपातिका कारणले दलहरू चाहिँ बिस्तारै विभाजित हुँदै जाने, टुक्रिँदै जाने। अब पसल खोले जस्तो एउटा दलमा चाहिँ बैठकमा एक बैठकमा चित्त नबुझ्दा उसैसँग फुटेर अर्को दल एकै महिनामा बनाउनु पर्ने, फुटेको दल झन् फुट्नुपर्ने जस्ता कुराहरूले चाहिँ राजनीतिक स्थिरतामा विकृति ल्याएर अस्थिरतातर्फ गयो।
बनाउनु। अब त्यही त तपाईँले यो सुधार गर्नुपर्ने अत्यावश्यक विषयहरू पनि भन्नुभयो, यसलाई संशोधन गरेर अगाडि जानुपर्छ भनेर तपाईँहरूको सहमति पनि छ क्यार। तर अङ्कगणितको हिसाबले हेर्दा नि संविधान संशोधन जटिल देखिन्छ नि होइन?
एकदम।
यो अहिलेको प्रतिनिधि सभाको यो कार्यकालमा त्यो सम्भव देखिन्छ?
पहिलो कुरा चाहिँ संविधान संशोधन भनेको हामीले लेख्ने बेलामा यो संविधान त्यति सजिलै लेखेको होइन, होइन? मलाई जलजलै थाहा छ। म संविधान लेखनमा पनि त्यो समितिमा परेको थिएँ, होइन, मौलिक हक अधिकार सम्बन्धी समितिमा। त्यो संविधान लेख्दाखेरिका जुन आकाङ्क्षाहरू छन् त्यो आकाङ्क्षा नै पुरा गर्न नसकेर केही साथीहरूले संविधानलाई समर्थन गर्नु भएन, त्यसमा हस्ताक्षर गर्नु भएन भने अब संविधान संशोधन गर्दा अघि पनि मैले भने त्यो बेला जसको अधिकार लेखिएन अब संशोधन गर्दा हाम्रो अधिकार लेख्नलाई हो भन्नुभएको छ उहाँहरूले। त्यति बेला हामीले जसको अधिकार कटौती गरेर नागरिकका अधिकार लेख्यौँ, अधिकार कटौती भएकाहरूले हाम्रो अधिकार फर्काउँछौँ भन्नुभएको छ। भनिसकेपछि अब यो एक खालको चाहिँ पेन्डोराज बक्स हुने हो कि भन्ने चिन्ता सबैको मस्तिष्कमा छ। त्यसैले यो सजिलो त पटक्कै छैन। मैले भनेको सुन्नु न, जस्तो होइन, जस्तो
त्यही त, यो के भन्छन् भने राम्रोसँग अभ्यास नै भइसकेको छैन। यसका महत्त्वपूर्ण पक्षहरू पहिले त अभ्यास गर्नुपर्छ होला, त्यसपछि संशोधनको कुरा गर्नुपर्ने हो भन्ने छ क्या कतिपयहरूको चाहिँ।
एकदम एकदम। त्यसैले होइन, हामीहरू चाहिँ अस्ति बैठकमा के कुरा उठ्यो नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा भने संविधानको अभ्यासलाई नै पहिले पूर्णता दिउँ र अब संविधान संशोधनको कुरा भन्नुभन्दा पहिले संविधान कार्यान्वयनको समीक्षा गरौँ। संविधान कार्यान्वयनमा कहाँ जटिलता आयो त? मौलिक हक अधिकारका हामीले सबै कानुन बनायौँ त? अह, बनाएका छैनौँ। त कानुन बनाएर कार्यान्वयनै गरेको छैन, अब संशोधन किन गर्नु पर्यो? पहिले ऐन बनाऊ।
त्यही भएर जस्तो तपाईँहरूलाई यो अहिलेको सत्ता समीकरणलाई लाग्ने गरे आरोप चाहिँ यो सत्ता लिप्साका कारणले समीकरण बन्यो, यो तपाईँहरूले संविधान संशोधनलाई त्यो आवरण चाहिँ बनाउनु भयो भन्ने आरोप छ क्या।
सुन्नुहोस्, होइन, यसो छ, हामीले प्रस्ताव गरे हो होइन। प्रस्ताव गर्दाखेरि हामीले राजनीतिक स्थिरता किन आएन त? जस्तो तेस्रो दल चौथो दललाई विभिन्न किसिमका अवाञ्छित शर्तहरू मानेर किन सरकार बनाउनु पर्ने स्थिति आयो त भन्दा हाम्रो संविधानमा रहेका केही अवस्थाहरू जटिलताहरू छन् जसले गर्दा यो स्थिति आयो भन्ने कुराको बुझाइ चाहिँ स्वयं अहिले प्रतिपक्षमा बस्नेलाई पनि छ, अहिले सत्ता पक्षमा बस्नेलाई पनि छ। त्यसैले मैले के भन्दै थिएँ भने यो संविधान संशोधनको विषय सजिलो छैन। कुनै दल विशेषले र अझ त्यसमा पनि कसैको बहुमतले मात्रै पनि हुँदैन, संविधानले माग गरेको अनुसारको 2/3 बहुमत पुर्यायौँ भनेर पनि हुँदैन। हिजो 90% हस्ताक्षर गरेको यो संविधान जारी गरेकै महिना दिनभित्र संशोधन गर्नु पर्यो होइन।
संशोधन भयो।
भनेपछि अब 2/3 पुर्याएर गर्छु भन्ने दम्ब पनि सत्ताले राख्नु हुँदैन र हामी बाहिर भएको हुनाले अहिले संशोधन गर्न दिँदैनौँ पनि भन्नु भएन। यसमा पनि फेरि हामीले राष्ट्रिय सहमति जुटाएर र राष्ट्रिय सहमति जुटाउँदा पनि संविधानका मुख्य उपलब्धिहरूलाई रक्षा गर्ने गरी।
मैले त्यही जोड्दै थिएँ, जस्तो प्रमुख प्रतिपक्षी दल खास गरी माओवादी केन्द्र अलि बढी आश्वस्त हुन सके जस्तो देखिँदैन क्या।
हजुर,
संशोधनका कुरा गर्दा यसले कहीँ द्वन्द्व बढाउँछ कि, जस्तो उहाँहरूले चाहिँ अग्रगामी सोच राखेर आएको भए ठिकै हुन्थ्यो, पश्चगामी त्यो सोचसहित आएको संशोधन चाहिँ हामीलाई मान्ने हुँदैन भनेर भनिरहनु भएको छ।
त्यो उहाँहरूसँग त हामी पनि सहमत। के हो भने अग्रगामी सोच भनेको अहिलेसम्मका क्रान्ति आन्दोलन र सङ्घर्षले स्थापित गरेका नागरिकका अधिकारहरू सुरक्षित गर्ने र सब थप सुदृढ गर्ने। मैले यहाँ दुईटा शब्द भने, एउटा सुरक्षित गर्ने भनेको अहिलेसम्मको उपलब्धिलाई सुरक्षित गर्ने र त्यसलाई कार्यान्वयन गरेर लिएर जाँदाखेरि अभ्यासमा थप सुदृढ गर्ने भने हो। तर बाहिर बसेका प्रतिपक्षमा बसेका साथीहरूले चाहिँ त्यतिकै भरमा यो पश्चगामी हो, उहाँहरू दुइटैले पश्चगमनतर्फ जानुहुन्छ भन्ने आधार के छ त? आधार त केही छैन। किनभने 7 सालको क्रान्ति कसले गर्यो? कङ्ग्रेसले गर्यो।
त्यही त यो
सुन्नु, म आउँदैछु। 7 सालको क्रान्ति कङ्ग्रेसले गर्यो, त्यो अग्रगमन थियो है। 46 सालको आन्दोलन कङ्ग्रेसको नेतृत्वमा भयो, त्यति बेला एमाले तत्कालीन मार्क्सवादी माले पनि संलग्न भए, त्यो पनि अग्रगमन थियो। 62-63को शान्ति प्रक्रिया कसले थालनी गर्यो? कङ्ग्रेसको नेतृत्वमा थाल्यो, त्यो पनि अग्रगमन थियो। त्यति बेला हामीले 62-63 कङ्ग्रेसले नै पास गरेर गणतन्त्रमा जाने, सङ्घीयतामा जाने, धर्मनिरपेक्षतामा जाने भन्ने निर्णय गऱ्यौँ र अन्तरिम संविधान पनि कङ्ग्रेसकै नेतृत्वमा जारी गर्यो, त्यो पनि अग्रगमन थियो। 72को संविधान पनि कांग्रेस एमाले नै मिलेर बनाए भने अब सबै अग्रगमनको नेतृत्व गरेका दलहरू अहिले एक ठाउँमा बसे भने कसरी पश्चगमनको अनुमान गर्न सकिन्छ? त्यसैले उहाँहरूले प्रतिपक्षमा बसेर आरोप लगाइरहनु भन्दा पनि बरु भन्नु के पर्छ भने हामी पनि संविधान संशोधनको पक्षमा छौँ, सहमतिबाट गर्नुपर्छ, तर यी उपलब्धिहरूलाई कुनै पनि कारणले अवमूल्यन गरेर यसका विरुद्धका कुनै संशोधन गर्नु हुँदैन भनेर आयो भने त्यो राम्रो हुन्छ।
मैले अलिकति द्वन्द्व बढ्छ कि भनेर जान्न खोजेको थिएँ। खासै तपाईँहरूको समीकरण त्यो बनेपछि नि यो बहुमतको दम्ब बढ्यो भनेर प्रचण्डले जसरी चाहिँ छिमेकी मुलुकहरूको उदाहरण पनि दिइरहनु भएको छ, अनि यो संविधान संशोधनसँग पनि जोड्दै हुनुहुन्छ क्या त्यसलाई, यो विषय उठानले थप द्वन्द्व बढाउने काम त गर्दैन नि।
होइन, विषय उठान यस्तो छ, संविधान संशोधन भन्न बित्तिकै भएको दम्ब पनि समाप्त हुन्छ। किनभने अहिले सरकार चलाउनलाई दुई तिहाई चाहिँदैन, सर्वसम्मत पनि चाहिँदैन, तर संविधान संशोधनको एजेन्डा लिन बित्तिकै एक सिट भएको मान्य सदस्यलाई पनि विश्वासमा लिनुपर्ने हुन्छ, उहाँलाई चित्त बुझाउनु पर्ने हुन्छ। भनेपछि आफूसँग भएको दम्ब कायम राखेर त अर्कोलाई विश्वासमा ल्याउन सकिँदैन। त्यसैले अर्को साथीलाई, अर्को पार्टीलाई, अर्को जातिलाई विश्वासमा लिने भनेको मसँग भएको दम्ब अहिले नै सबै भुइँमा छोडेर फालेर अनि मैले सहकार्यको हात फैलाउने भनेको दम्ब समाप्ति गर्ने हो, द्वन्द्व समाप्त गर्ने हो। त्यसैले प्रतिपक्षमा रहेका र हिजो सत्तापक्षमा रहेका पार्टीहरूले, नेताहरूले आशंका गर्ने उहाँहरूलाई छुट छ, उहाँहरूले आरोप लगाउने पनि छुट छ, तर सहकार्य गर्ने बाटो उहाँहरूले छोड्ने चाहिँ छुट छैन। किनभने संविधान संशोधन कसै एक दलले वा दुई दलले मात्रै रहर गरेर पक्कै हुँदैन।
अझ तपाईँहरूको समीकरण बनिसकेपछि यो भ्रष्टाचारको सुई चाहिँ तपाईँहरूतिर सोझिन थालेपछि यो बन्ने छ क्या? खास त्यो चाहिँ सत्ताबाट रिङ आउट भएको अभिव्यक्ति मात्रै हो उसो भए?
होइन, यस्तो छ, नेपाली राजनीतिमा 46 सालदेखि यता जब लोकतन्त्र आयो, मिडिया पारले चाहिँ सबै राज्यका सबै क्रियाकलापहरूलाई छर्लङ्ग जनतामा पस्किन थाले अथवा राज्य सञ्चालनको प्रक्रियाहरू पारदर्शी बन्दै जान थाले, तत्पश्चात भ्रष्टाचारका विषयहरू अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट उठे। जसरी अस्पताल स्थापना भएपछि गाउँमा रोग देखिन्छ, त्यस्तै प्रजातन्त्र आइसकेपछि भ्रष्टाचारका रूपहरू देखिन थाले। भ्रष्टाचार चाहिँ पहिले हुँदैन थियो, अहिले देखिएको भन्ने होइन। पहिले भ्रष्टाचार निवारण गर्ने अस्पताल थिएन, भनेको कुनै अड्डा अदालत थिएन, त्यसैले भ्रष्टाचार देखिँदैन थियो।
अड्डा थिएन।
राजाले गरेको भ्रष्टाचार देखिँदैन थियो, पञ्चले गरेको भ्रष्टाचार देखिँदैन थियो, सेना प्रहरीले गरेको भ्रष्टाचार देखिँदैन थियो, त्यति बेलाका सामन्तहरूले भित्र लुकेर दरबारियाहरू र विभिन्न माफियाहरूले गरेको चाहिँ केही पनि देखिँदैन थियो। तर किनभने त्यो मिडिया त्यति बेला स्वतन्त्र थिएन, त्यति बेला लिमिटेड मिडिया थियो, निर्देशित मिडिया थियो, त्यति बेला राज्य नियन्त्रित मिडिया थियो, त्यसैले उनीहरूले लेख्दैन थिए, जय जयकार मात्रै गाउँथे। तर अहिले यस्तो मिडिया आयो कि तपाईँसँग जतिसुकै तपाईँसँग सुपर पावर भए पनि मिडियाको घाँटी नाप्न, मिडियाको चाहिँ मुख बन्द गर्न सक्नुहुन्न। त्यो लोकतन्त्रको सुन्दर पक्ष भन्छौँ हामी। त यसले आइसकेपछि के भने भ्रष्टाचारको सुई चाहिँ पालै पालो जो सत्तामा बस्छ अथवा प्रतिपक्षमै बस्दा पनि, जस्तो स्वयं भनौँ न, माओवादीले क्यान्टोनमेन्टमा गरेको घोटालालाई सत्तामा बस्दाको होइन नि त, बाहिरै बस्दाको घोटाला हो होइन।
बस्छ।
उहाँहरूले भन्नुभएको हामीले यति यति सुन लुटेको थियौँ, फल्नालाई राख्न दिएको देखाएन भनेको कुरा त सत्ता पक्ष भएर होइन नि त। त अर्को कुरा, काङ्ग्रेसमा बसेका साथीहरू सत्तामा बस्दाखेरि उहाँहरूले गरेका कुनै नीतिगत निर्णयहरूमा त्रुटि देखियो, कहिलेकाहीँ उहाँहरूको नियत पनि देखियो, जसलाई अदालतले, अख्तियारले, सबैले, विशेष अदालतले छानबिन गर्दै गर्दै जाँदा दोषी देखिए, दोषी देखिएकाहरू कारवाही पनि भोगे, तिनीहरूलाई काङ्ग्रेसले कहिले पनि संरक्षण गरेन। यसको अर्थ के हो भने काङ्ग्रेस सुशासनको पक्षमा छ। त यति बेलामा चाहिँ सुई सबैतिर फर्केको थियो होइन। काङ्ग्रेसको विषयमा काङ्ग्रेसका नेताहरूलाई केही आरोप लागेको थियो, माओवादी नेताहरूलाई केही आरोप लागेको थियो, रासोपाका नेताहरूलाई केही आरोप लागेको थियो, एमालेका नेताहरूलाई केही आरोपहरू लागेको थियो। लाग्न त सबैलाई सरकारमा बसेकालाई लागिराखेको थियो, तर नेकपा माओवादी केन्द्रले नेतृत्व गरेको सरकारले अथवा स्वयं प्रचण्डजीले चाहिँ यो भ्रष्टाचारको विषयलाई एकातिर राखेर, सुशासनका विषयलाई अर्कातिर राखेर सत्ता सञ्चालनको प्रक्रिया र प्रवृत्ति मात्रै हेर्ने हो भने चाहिँ उहाँ उत्ताउलो हुनुभयो। मूल कुरा चाहिँ उहाँ यति उत्ताउलो हुनुभयो कि तपाईँ 2 वर्ष ढुक्कले सरकार चलाउनुहोस्, हामी 89 सिटका पार्टीले तपाईँलाई ब्याकअप दिन्छौँ भनेर बसेको बेला उहाँ अत्यन्तै चञ्चले भएर, उत्ताउलो भएर, केटकेटी भएर घरिघरि जिस्किएर उहाँ विश्वासको मत लिन जानुभयो। घरिघरि उहाँले सत्ता साझेदार बदल्न खोज्नुभयो, जसका कारणले एउटालाई एकपटक बदलेको भए पनि समस्या आउँदैन थियो। त उहाँहरू ओर्रदोर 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 गरिरहनु भयो।
तर अहिले सुशासनका सन्दर्भमा नेपाली कङ्ग्रेसको आवाज चाहिँ अलि मलिन सुनिन थाले हो।
होइन, सत्तामा बसेपछि त आवाज दिने होइन नि, काम गर्ने हो। किनभने विपक्षीले आवाज उठाउने हो होइन। सुशासनका कुरामा हामीले एउटा कुरा देखिन्छ।
जस्तो मैले केमा जोड्न खोजेँ भने प्रतिपक्षमा हुँदा गिरिबन्धुको विषय पनि खुबै चर्को आवाजले उठाएको थियो नेपाली कङ्ग्रेसले, सहकारीको विषय पनि त्यसै गरी उठाएको थियो। तर अहिले सहकारीमा नेपाली कङ्ग्रेसकै कतिपय नेताहरूको नाम चाहिँ चर्चामा आउँदा अलि मलिन सुनिया हो कि, अनि सत्ता समीकरण चाहिँ नेकपा एमालेसँगै हुँदा चाहिँ
अब हो यसो हो नि, केशवजी यसो छ, केशवजी के हो भने म तपाईँलाई स्पष्ट ढङ्गले बुझाउने कोसिस गर्छु। के हुन्छ भने जनताको आवाज मुखरित गर्ने तीन ठाउँ हुन्छ, एउटा सडक, दोस्रो सदन र तेस्रो पार्टीका प्लेटफर्महरू। हेर्नुहोस् है, अब जनता हुँदा, सरकार हुँदा चाहिँ के हुन्छ भने उसको आवाज उठाउने मुखरित गर्ने होइन, उसले जनताका आवाजलाई कार्यान्वयन गर्ने हो। तिनको कार्यान्वयन गर्ने तिनवटा अङ्ग छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका होइन। कार्यपालिकामा अहिले हामी छौँ, व्यवस्थापिकामा पनि हामी छौँ, तर व्यवस्थापिका जहिले पनि प्रतिपक्षको भनिन्छ, किनभने कार्यपालिकामा प्रतिपक्ष हुँदैन, त्यो सत्ता पक्ष हुन्छ।
प्रतिपक्ष हुँदैन।
कार्यपालिकामा सत्ता पक्ष हुने भएको कारणले व्यवस्थापिका प्रतिपक्षको हो, त्यसैले प्रतिपक्षलाई पुरा आवाज बोल्न दिनुपर्छ भन्यौँ। हिजो हामी प्रतिपक्षमा थियौँ, हामीले भन्यौँ सहकारीमा ठगी भएकोहरूलाई कारवाही गर। गिरिबन्धु टी स्टेटमा अदालतले एउटा फैसला दियो, त्यो फैसलालाई अनुसन्धान गर र यस्ता किसिमका भ्रष्टाचारका सबै कुराहरू गर भनेर हामीले कहाँ कहाँ भन्यौँ? माइतीघर मण्डलामा भन्यौँ, काङ्ग्रेसको प्लेटफर्ममा काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णय नै लेखेका छौँ, अनि संसदमा पनि हामीले अग्रपङ्क्तिमा उभिएर बोल्यौँ, अग्रपङ्क्तिमा पनि ठुलो स्वरमा बोल्यौँ। त अहिले हामी सरकारमा छौँ। अब सरकारमा हुँदा हामीले के गर्नु पर्यो? हिजो सहकारी ठगी प्रकरणमा अख्तियारले सिआइबीले अनुसन्धान गर्दै थियो, त्यो सरकारले सिआइबीलाई नै बदलिदियो, प्रहरीलाई ल्याएर उहाँको मुद्दै छैन भन्न लाग्यो। भनेपछि अब आशंका बढ्यो कि अब मुद्दा लुकाइन्छ, अब अनुसन्धान रोकिन्छ, सुशासन बन्द हुन्छ भनेपछि हामीले आवाज उठायौँ। तर अहिले हामी के गरिराखेका छौँ, सबै अनुसन्धानलाई सहज रूपले गर्नुहोस्, त्यसमा काङ्ग्रेसकै मान्छे परे पनि हामी बोल्दैनौँ, हेर्नुहोस् बोल्दैनौँ भनेको यसलाई थुन पनि भन्दैनौँ, यसलाई नथुन पनि भन्दैनौँ, यसलाई पक्डी पनि भन्दैनौँ, नपक्डी पनि भन्दैनौँ। तपाईँ स्वतन्त्र हुनुहुन्छ राज्यका वैधानिक अङ्गहरू, तपाईँहरूले काम गर्नुहोस् भनेका छौँ। त्यसो भएको हुनाले यति बेला प्रतिपक्षले जोडदार गरी बोल्नु पर्यो।
अहिले यो सहकारीको विषय अलि बढी चर्चामा छ क्या, तपाईँ त कानुनको जानकार पनि। खास चाहिँ रासोपा सभापतिमाथि आरोप लागेपछि तपाईँहरूले चाहिँ नि तपाईँहरूकै पहलमा चाहिँ नि संसदीय समिति पनि भनौँ, त्यो समितिले प्रतिवेदन पनि बुझायो। प्रतिवेदन आइसकेपछि कतिपयले चाहिँ जो माथि आरोप लागेको थियो नि क्लिन चिट दियो भन्दैछन्, खास चाहिँ यो के हो?
होइन, उहाँहरूलाई के आशंका रहेछ भने मैले बुझेको चाहिँ त्यो त आखिर त हामीले जसरी व्याख्या गरे पनि हुन्छ, संविधान कानुन जस्तो गरी प्रतिवेदन आएको छ होइन। अहिले संविधानमा चाहिँ कुनै पनि व्यक्तिलाई यति कसुर गरेमा यति सजाय हुनेछ भनेर लेखिएको छ भने त्यो मैले चाहिँ मेरा हकमा चाहिँ होइन भन्न त पाउँदिनँ नि त। त्यस्तै यो प्रतिवेदनमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा र रासोपा पाँचवटा दल संलग्न भएर तिनी सदस्यहरू प्रतिनिधि पात्रहरूले बनाएको उच्च स्तरीय संसदीय छानबिन समिति हो। त्यसले दिएको प्रतिवेदनमा हामीले खालि रविजीलाई मात्रै हाइलाइट गर्छौँ, त रविजी मात्रै होइन नि, त्यहाँ त 10वटा सहकारी छ रविजी जोडिएको, देशैभरिको झन्डै झन्डै उहाँहरूले 40वटा सहकारीको अनुसन्धान गर्नुभएको छ र त्यसमा चर्चितै नाम छ त जीवी राई, रविभन्दा त जीवी चर्चित छन् नि, अहिले छवि चर्चित छन् नि, रमतेल चर्चित छन् नि, इच्छाराज गुरुङ चर्चित छन्, त्यस्तै अरू अरू देव नेपालीहरू चर्चित छन्। तर हामी कहाँ गरिरहेछौँ भने उनी राजनीतिक पात्र भएको हुनाले उनको मात्रै चर्चा गर्दैछौँ। अब यति मात्रै कुरा गरौँ कि एउटा सहकारीमा एक अध्यक्ष, अर्को सञ्चालक सदस्य, अर्को सञ्चालक सदस्य प्लस एमडी भन्छ होइन, प्रबन्धक पनि, प्रबन्ध निर्देशक पनि हुन्छ।
एमडी
एकजना अध्यक्ष भाग्नुपर्ने, कोषाध्यक्ष थुनिनुपर्ने, अनि अर्को सञ्चालक सदस्य थुनिनुपर्ने, अनि महाप्रबन्धक चाहिँ उनलाई आरोप लागेको बारेमा प्रतिकार गर्नुपर्ने, अनि यो सुशासन हुनसक्छ। त्यसैले हाम्रो भनेको नि यो रवि, सुन्नु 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 म भन्दैछु,
त्यो त्यसरी तर्क गर्नेहरूको एउटा तर्क नि म जोडिहालेँ। सहकारीबाट गोर्खा मिडियामा चाहिँ नि आएको पैसा खर्च गरेको विषयमा मात्रै प्रश्न उठ्यो, कम्पनीमा आएको पैसा खर्च गर्दैमा एमडीलाई चाहिँ त्यो कारवाही गर्ने कानुन छैन भन्ने तर्क छ क्या खास चाहिँ?
होइन, अहिले त यो अदालतमै पुगेपछि बहस गर्ने विषय हो होइन। अहिले यो अनुसन्धानको चरणमा छ जस्तो लाग्छ, किनभने पोखराको कास्की प्रकारले पनि अनुसन्धान गर्दैछ, केन्द्रीय अनुसन्धान ब्युरोले पनि अनुसन्धान गर्दैछ, पोखरा महानगरपालिकाले त अनुसन्धान गरेर प्रतिवेदन दिइसक्यो, संसदको उच्च स्तरीय छानबिन समितिले अनुसन्धान गरेर छानबिन गरेर त्यो पनि प्रतिवेदन दिइसक्यो। त्यसैले अदालतमा बोल्ने भाषाभन्दा पनि कानुनले के भन्छ भन्दाखेरि मलाई यहाँ एउटा भन्ने भनौँ, जस्तो विडम्बना मान्नुपर्छ। मैले त बार बार तपाईँहरूसँग मिडियामा बोलेको कुरा, त्यो रोशनी गुरुङ भन्ने मान्छे न्यूनतम पारिश्रमिक खाएर सहकारीमा काम गर्ने मान्छे त सम्पन्न परिवारको त होइन, होइन, त्यो हाई लेभलको जागिर खाएको पनि होइन। तर उनको नाममा पैसा जम्मा गर्न जाँदा उन के भन्यो ग्लोबल आइएमई ब्याङ्कले भने यो पैसा कसले जम्मा गर्ने भन्दाखेरि रवि लामिछानेको नाममा जम्मा गर्ने भनेन उनले, किनभने उनलाई सेयर लिनु रहेछ, 1 करोड 80 लाख रुपियाँको सेयर लिनु रहेछ। तर खोइ रवि लामिछाने भन्दा रवि लामिछाने आउनु भएको छैन। त्यसो भए उनी मान्छे भएको छैन, तिम्रो नाम लेख भनेपछि मेरो मात्रै लेखेर त रविको सेयर कायम हुँदैन नि भनेको छ होइन। त्यसो भए के गर्ने भन्दा स्ल्यासमा रवि पनि राखिदेऊ, रवि रोशनी मध्ये तिमी एक्लै जम्मा गरेको देखिन्छ भनेपछि सोझी केटीले लगेर पैसा जम्मा गरिदिन्। तिनी अहिले धरोटीमा रहेछन्, अस्ति त थुनामा थिइन्, अहिले धरोटीमा छुटेकी रहेछन्। हेर्नुहोस् है, भने एउटा सामान्य नागरिकलाई त्यो तहको कारवाही भने पैसा बोकेर हालिदिने भरिया बने कि बापत, तर त्यो 1 करोड 80 लाख चाहिँ मेरो पैसा हो भनेर सेयर किन्ने मानिस चाहिँ दोषी हुँदैन त। त्यसैले सुशासनको पर्सपेक्टिभबाट हामीले हेर्ने हो भने, दृष्टिकोणबाट हेर्ने हो भने रवि लामिछानेको मात्रै भन्दिनँ, रवि, जीबी, छवि, रमतेल यी सबै साथीहरूलाई यो प्रतिवेदनले दोषी ठहर गर्यो। अब दोषी ठहर गर्दाखेरि के के आकर्षित हुन्छ भन्दा नभएको सदस्यले पाउँदै नपाउने, नभएको सदस्यले सहकारीको पैसा लियो, उसको नाममा आयो होइन, पैसा कसले बोक्यो, कुन चेकबाट गयो भन्ने कुरा आएन नि त होइन। मैले मेरो सही भएको चेकबाट गयो कि नभएकोबाट, मेरो नाममा आयो कि आएन। जस्तो अहिले मेरो खातामा कसैले आकस्मिक 1 लाख रुपियाँ पैसा हालिदियो भने मैले चाहिँ कहाँबाट आयो भनेर भेरिफाई गरिनँ, तर पैसा निकालेर खर्च गरेँ भने त म पनि अपराधी हुन्छु नि, त्यसको भाग त, दोषको भाग त मैले पनि बोक्नुपर्छ। तर उहाँकोमा अरबौँ रुपियाँ भन्छु म त, 65 करोडको त उहाँले आफै चेक काटेको देखियो, तर त्यसमा त अरबौँ रुपियाँ आएको देखिएको छ। उहाँले मलाई थाहा छैन भनेको भरमा त उहाँले मुक्त हुने कुरा भएन। त्यसैले उहाँ 3-4वटा दोषी देखिने कुरा कानुनको जानकारहरूको विश्लेषण छ, मैले पनि गरेको छु। त्यो एउटा कुरा के हुन्छ भने उहाँ ठगीमा त त्यसै पनि पर्ने हुनु नै भयो, अर्काको पैसा चलाएपछि ठगी भइहाल्यो, तिरेन ठगी भयो, लिन्छु भनेर लिएको छ, कागज तमासु गरेछ, लेनदेनमा जान्छ। तर उहाँले एउटा प्रयोजनका लागि लिएको पैसा अर्को प्रयोजनमा प्रयोग गर्नुभयो, त्यो पनि ठगी भयो। नलिनुपर्ने कानुनले त्यो बेरितको ठहर छ, त्यो पनि ठगी भइहाल्यो। अब दोस्रो कुरा उहाँले के गर्नुभएको छ भने गोर्खा मिडिया कम्पनीलाई पैसा चाहिँदा, अब टेलिभिजनलाई पैसा ब्याङ्कले दिँदा कोल्याटर राख्ने ठाउँ भएन होला सायद, के भयो होला, चारजना भाइहरू, चार भाइहरू मिल्नुभयो र के गर्नुभयो, सहकारी साथ मुख्य मुख्य सहर जहाँ पैसावालाहरू बस्छन्, पोखरा, बुटवल, चितवन, काठमाडौँ, यस्ता ठाउँहरूमा चाहिँ पैसा उठाउने उहाँहरूले डिपो खोल्नुभयो। म त सहकारी पनि भन्दिनँ, डिपो खोल्नुभयो, जति जम्मा हुन्छ गोर्खा मिडियामा ल्याइहाल्नुभयो। भनेपछि त्यो सङ्गठित अपराधमा पनि जाने भयो र उहाँहरूले आर्थिक अपचलन गरेको हुनाले त्यो सम्पत्ति शुद्धिकरणमा पनि जाने भयो र सहकारीसँग जोडिएको हुनाले सहकारी ऐन पनि जाने भयो। यी सबै कुरा जोड्दाखेरि उहाँहरू नितान्त सबै व्यक्तिहरू दोषी करार गरिएको छ यो प्रतिवेदनले र उहाँहरूलाई प्रचलित कानुन बमोजिम भन्छ। जस्तो सहकारीको कानुन पनि आकर्षित हुने भयो, ठगीको कानुन पनि आकर्षित हुने भयो, सङ्गठित अपराधको पनि आकर्षित हुने भयो, सम्पत्ति शुद्धिकरणको पनि आकर्षित हुने भएको हुनाले उहाँहरूलाई जे जे कानुन छ प्रचलित कानुन बमोजिम उहाँ दोषी हो। अब कारवाही गर्ने कुरामा आशंका के बढाएको छ भने कतै यो नेपालको राजनीतिमा म्याच फिक्सिङ हुन्छ, सेटिङ हुन्छ होइन, यस्तोमा जान्छ कि भन्ने छ। मलाई विश्वास के छ भने अहिलेका गृहमन्त्री र अहिलेका केपी शर्मा ओली पनि यो अन्तिम उहाँले चाहिँ जनता आजित भएर बनाइदिएको प्रधानमन्त्री हो, त्यो उहाँको रहरले उहाँको सङ्ख्या पुगेर बनेको होइन। र अहिलेका गृहमन्त्रीलाई पनि कङ्ग्रेसले पठाउँदाखेरि स्वच्छ छवि भएका, हिम्मत भएका, जानकार, कानुनका जानकार, प्रशासनको जानकार भनेरै पठाएको हुनाले यस्तो गलत काम चाहिँ नागरिकको अपेक्षा विपरीतको काम हुन्छ भन्ने मलाई लाग्दैन।
अब सुशासनका सन्दर्भमा आम मान्छेहरूले जे अपेक्षा गर्छन् नि त्यो पाउनका लागि सरकार पनि अलि लामै चल्नुपर्छ होला। नेपालको राजनीति हेऱ्यो भने एउटा समीकरण बनेको हुन्छ, फेरि त्यो भत्कन्छ, फेरि नयाँ समीकरण, अहिलेसम्म यही क्रम चलेर आइरहेछ।
त्यही भएर सुन्नु न, त्यही भएर हामीले
जस्तो यही अहिले तपाईँहरू बनेको समीकरण चाहिँ यो चाहिँ लामै जान्छ भन्नेमा विश्वस्त हुनुहुन्छ होइन त?
होइन, त्यो भएरै हामी महान, हामीले के गर्यौँ भने हामीले के भन्छ दिल मन फराकिलो पारेर, नभए त ठुलो पार्टीले 2 वर्ष, दोस्रो पार्टीले 1.5 वर्ष भन्दा हुन्थ्यो होला नि त। तर जनताको तत्काल जनतामा निराशा छ र अहिले नै हामीले 1 वर्ष तपाईँ चलाउनुहोस्, सुन्नुहोस्, म बुझेँ, बुझेँ बुझेँ बुझेँ, म आउँदैछु, त्यसैमा आउँदैछु।
मैले यो किन सोधेँ भने नि, जस्तो स्थायित्वका लागि समीकरण त बनियो, तर दुईटा दलहरूले एकअर्कालाई चाहिँ आश्वस्त पार्न खोजे जस्तो देखिन्छ क्या। जस्तो शेरबहादुर देउवा पनि यो आलो पालोको सहमति चाहिँ यसरी कार्यान्वयन हुन्छ भनेर बेला बेला भनिरहनु भएको हुन्छ।
हो होइन, हामीले सुन्नुहोस् सुन्नुहोस्, हामीले होइन, हामीले के गरेको भने नि, होइन, हो केशवजी सुन्नु न,
प्रधानमन्त्री ओली पनि यो आलो पालोको समय पुग्नुभन्दा एक साता अगाडि नै म समीकरण के अरे सत्ता चाहिँ हस्तान्तरण गर्छु भनेर त्यो आश्वस्त पार्ने प्रयासले काहीँ चाहिँ अलि शङ्का चाहिँ उद्भाउने।
होइन, पहिलो कुरा त के छ भने आम नागरिकमा, राजनीतिक कर्मीहरूमा, राजनीतिक विश्लेषकहरूमा अथवा राजनीतिक जानकारहरूमा के भएको छ भने सरकार हामीले पनि अघि यो अन्तर्वार्ता पनि त्यसैबाट सुरु गऱ्यौँ। राजनीतिक अस्थिरताका कारण व्यापार चलेन, राजनीतिक अस्थिरताका कारणले सुशासन भएन, राजनीतिक अस्थिरताका कारणले नागरिकले न्याय पाएन, राजनीतिक अस्थिरताका कारणले हाम्रो अन्तर्राष्ट्रिय लगानी रोकियो, राजनीतिक अस्थिरताका कारणले अन्तर्राष्ट्रिय सम्बन्धहरू सुदृढ हुन सकेनन् भन्ने यी व्यापक जनगुनासोलाई हामीले राजनीतिक स्थिरतामा हामी कटिबद्ध छौँ भन्ने सन्देश दिनु थियो। त्यो दिनका लागि हामीले के गर्यौँ, ठुलो पार्टीले लामो समय चलाउनु पर्नेमा ठुलो पार्टीले छोटो समय चलाउने, ठुलो पार्टीले पहिले चलाउनु पर्नेमा ठुलो पार्टीले पछि चलाउने भनेर हामीले मन फराकिलो गरेर प्रस्ताव राख्यौँ। यसले के गर्छ भने कम्तीमा 2 वर्षमा दुईटा बजेट, दुईटा नीति तथा कार्यक्रम त कङ्क्रिट रूपमा आउँछ नि, त्यसमा ओलीजीको आइडियोलोजीबाट, ओलीजीको नेतृत्वबाट हामी गर्छौँ। र त्यसमा जाँदा हामी काङ्ग्रेसले के भनेका छौँ भने यो 2 वर्ष टिकाउने जिम्मा हाम्रो हो भनेर हामीले सन्देश दिएका छौँ। यो बिचमा सुशासनका केही कार्यक्रमहरू जस्तै सामान्यतया नागरिकहरूले भोगिराख्नु परेको पीडा आर्थिक छ भने हामी बजेट मार्फत सम्बोधन गर्छौँ, सुशासनका कुरा गर्छौँ भने ऐन संशोधन गरेर ऐन ल्याएर गर्छौँ, ऐन कार्यान्वयनमा संरचनाहरूको आवश्यकता छ, संरचना निर्माण गरेर बढी भएको संरचना छ हटाएर हामीले यसलाई चाहिँ सुधारका कार्यक्रमहरू मार्फत ल्याउनलाई हाम्रो 6 महिने, 8 महिने, 9 महिने सरकारबाट नहुने भएको कारणले हामीले ओलीजीलाई 2 वर्ष दिएको र हामीले 1 वर्ष बजेट ल्याउँछौँ र अर्को वर्ष चुनाव गर्छौँ भनेर हामीले निर्देश दिएको
मैले यहीँ जोड्न खोजिरहेको थिएँ, जस्तो ओलीले राज्य सत्ताका सबै शक्ति आफू केन्द्रित गरे भनेर तपाईँहरूले विरोध गरे विगत छ क्या।
छ।
त्यसो हुँदा चाहिँ अलि सहयात्रीप्रति असहिष्णु छन् ओली भनेर विश्लेषण पनि गर्छन् राजनीतिका जानकारहरू।
हो।
त्यसो हुँदा समयमै सत्ता हस्तान्तरण गर्ने अथवा त्यो समयसम्म जुन प्रतिपक्षमा बसेको माओवादी केन्द्र छ नि उसको भूमिकाको खोजी हुँदैन भन्ने लाग्छ।
उहाँहरू यसो छ है, फेरि गजब छ। तपाईँले प्रश्न बनाउँदै गर्दा मैले सोचेँ, छिट्टै सोचेँ, कांग्रेस र एमाले बिचको सहकार्यमा त्यस्तो तिक्तता आएको छैन। जस्तै 2055 मा हामीले 51को निर्वाचनमा हङ पार्लियामेन्ट बनिसकेपछि आलो पालो आलो पालो 11 सिटको लोकेन्द्रलाई 14 सिटको सूर्यबहादुरलाई हामीले पालो पालो प्रधानमन्त्री बनाएपछि हामीले 55मा काङ्ग्रेसको नेतृत्वमा, त्यो बेला सेकेन्ड पार्टी नै थियो कांग्रेस पनि, काङ्ग्रेसको नेतृत्वमा हामीले सरकार बनायौँ र चुनावी सरकार बनायौँ, सफल अवतरण गरेर कङ्ग्रेसले नै बहुमत ल्यायो। पछि संविधान निर्माणको बेलामा हामीले फेरि सरकार कांग्रेस र एमाले मिलेर सरकार बनायौँ, हामीले संविधान दिन सफल भयौँ। र अहिले पनि मानिसहरूको बिचमा, आम नागरिकका बिचमा एक खालको निराशा छाइराखेको बेला आशा भर्नका लागि हामी एक भएको हुनाले हाम्रो अरूकोमा ओलीजीको कार्यशैली अलिक दम्ब रहेको, अलिक असहिष्णु, अलिक कठोर देखिनु भएको होला त्यो कम्युनिस्ट विचारधारा भएकोहरूको गठबन्धनमा। तर कांग्रेस पार्टीको सङ्ख्याको हिसाबले पनि लार्जेस्ट छ, इतिहासको हिसाबले पनि यो सबैभन्दा सिनियर छ, परिपक्व छ र हाम्रो कार्यशैली पनि त्यति नै भद्र छ, हामी त्यति क्षुद्र छैनौँ। जस्तो अहिले पनि यहाँले सुन्नुहुन्छ, ओलीजी प्रधानमन्त्री हो, ओलीजीलाई सोधेर गर्नुहोस्, उहाँले आफ्नो हक हिस्सा हामी त ठुलो पार्टी हो नि भनेर छिनछिनमा दाबी गरिरहने, छिनछिनमा ओलीजीलाई प्रश्न गरिरहने, छिनछिनमा ओलीजीलाई अडचन बनाइरहने काम हामीबाट भएको छैन। सायद त्यही बुझेर होला ओलीजीले पनि म एक हप्ता अगाडि नै छोड्छु भन्नुभएको छ भनेको यो दुवैको अभिव्यक्तिले हाम्रो सहकार्यलाई गन्तव्यमा पुर्याउनका लागि सहयोग पुर्याउँछ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद केशवजी।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।